राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछानेले उच्च अदालतबाट निर्दोष साबित भएर सफाई पाएकाले यतिखेर सारा विश्व खुसियाली मनाइरहेको समयमा आफूलाई सामाजिक अभियन्ता ठहराउने जयनारी सावित्रीले सन्दीप लामिछानेको विरोध गर्दै फेसबुकमा यस्तो स्टाटस लेखेपछि यतिखेर सन्दीप लामिछानेका समर्थकहरूले गालीको बर्सात गरेका छन्। उनले आफ्नो फेसबुक वालमा म हुँ गौशाला, तिमी हौ गौशाला, योनि लिएर जन्मेका सबै गौशाला, गौशाला 26 मार्च किन, यहाँ गौशाला 1 देखि 14, 919, 0 27 प्लस माइनस छन्। क्लोज क्याम्प छोडेर प्रशंसक बालिका घुमाउन लैजाने र ट्याममा पारेर बलात्कार अदालतले प्रमाणित गरिसकेको कुरा हो। गर्ने कथित राष्ट्रिय गहनाको समर्थकमा उठेको निर्जल जनताको लागि आफ्नो हजुरआमा, आमा, छोरी, प्रेमिका जेसुकै हुन्, यिनका लागि महिला भनेका केवल यौनी हुन्। तिम्रा राष्ट्रिय गहना मेरा लागि गैर जिम्मेवारी हुन्, खेलाडी बाहेक अरू केही होइनन्। यस्ता गैर जिम्मेवारी खेलाडीको लागि समर्थक गर्ने महिलाहरूले के बुझे हुन्छ भने यहाँ महिलाहरू यौनी दुर्व्यवहार, यौन शोषण, बलात्कारबाट जोडिएको संयोगले हो, शालीनताले होइन भन्ने जस्ता यस्ता कटाक्ष हान्दै सामाजिक सञ्जाल फेसबुक मार्फत उनले पोस्ट गरेका छन्। यतिखेर उनलाई गालीका वर्षातहरू आइरहेका छन्। सन्दीप लामिछानेका समर्थकहरूले जयनारीलाई गालीका वर्षातहरू वर्षाइरहेका छन्। तपाईँहरूको विचारमा के छ, राय सुझाव दिन नबिर्सिनुहोला। आफ्नो आफ्नो ठाउँबाट कमेन्ट गर्नुहोला। धन्यवाद।